यो चुनाव जुन भइराखेको छ र अहिले जुन यो हाम्रो देशमा पाँच दलीय गठबन्धनको जुन सरकार छ, यसले हाम्रो देशमा अहिले जुन स्थानीय तहको चुनाव भइरहेको छ, यसले हेराइदिन्छ कि के छ भने कि यो केन्द्रमा पनि यो गठबन्धनले सरकार बनायो र यो प्रदेशमा पनि 7वटा प्रदेशदेखि 6वटा प्रदेशमा यो गठबन्धनको सरकार छ र यो गठबन्धन ले अहिले स्थानीय तहमा पनि धेरै जसो उपमहानगरपालिका र महानगरपालिकामा गठबन्धनमा नै चुनाव भइरहेको छ। त्यो हिसाबले हाम्रो गठबन्धनको नै यहाँ बहुमत पनि आउँछ र पछि गएर जुन हाम्रो संसदीय निर्वाचन र प्रदेश सभाको निर्वाचन जुन हुन्छ त्यो गठबन्धनको नै सरकार हुन्छ। योभन्दा पहिला जुन म मेयर थिएँ त्यसमा हाम्रो बजेट जुन थियो त्यो सिलिङको बजेटभन्दा एक सुका पनि बढी आएको थिएन। तर यो जुन चुनाव सरकार बन्छ र यसबाट हाम्रो कलैया उपमहानगरपालिकामा धेरै जसो अहिले के भनौँ कि कलैया उपमहानगरपालिकामा सबभन्दा बढी आवश्यकता भएको ठाउँ, आवश्यकता भएको बजारलाई व्यवस्थित गर्नको लागि के छ भने कि ढलको नै व्यवस्था छैन। सबभन्दा बढी ढलको व्यवस्था हुनुपर्छ। के छ भने कि योभन्दा पहिला पनि ढलको डिजाइनिङ भएको थियो तर माथिबाट एक सुका पनि बजेट आएन। त्यो कारणले कलैया उपमहानगरपालिकामा ढलको अहिले कहीँ पनि व्यवस्थित भएको छैन।
एमालेको सरकार थियो।
एमालेको सरकार भएको कारणले त्यो ढलको ड्रोइङ डिजाइन भएर पनि एमालेको सरकारले यहाँ जुन सिलिङको बजेट थियो त्योभन्दा बढी आएन। र यो जुन हाम्रो कलैया पिलुवावा कलैया मटिअर्वा जुन सडक खण्ड छ, यो बिचमा धेरै विवाद थियो। यसमा धेरै एउटा सङ्घर्ष समिति थियो। सङ्घर्ष समितिसँग समन्वय हुँदाखेरि फेरि बिचमा एकजनाले गएर मुद्दा हाल्यो। मुद्दा हालेपछि त्यसलाई पनि हामी समन्वयतिर लग्यौँ र त्यो जुन ठेक्का थियो पहिलो चरणको यहाँको जुन काम गरेको थियो त्यो ठेकेदारलाई त्यो कोरोना कालमा आएर त्यसको धेरै नै म्याद सक्दाखेरि त्यो ठेक्का समाप्त भयो। तर फेरि अहिले यो टेन्डर भइसकेको छ। यो अहिले यो जुन मलाई लाग्छ कि यो अधिवेशनले यो विविध कारणले हुँदाखेरि यो जुन पिलुवावा कलैया मटिअर्वा सडक खण्ड छ जुन 3 किलोमिटर संस्कार एफएमदेखि दुर्गा स्कुलसम्म, यो मलाई लाग्छ यो तिहारसम्म फाइनल भइहाल्नु पर्ने हो। तर यो टेन्डर भइसकेको छ, स्वीकृत पनि भइसकेको छ।
त्यसो भए यहाँहरूले मतदान।
यो विभिन्न कारणले यो आधा अधुरो भएको काम हो, नत्र यो काम मैले पूर्णता दिलाएको हो। र यो जुन पिलुवावा कलैया सडक खण्ड छ यसलाई धेरै नै मेहनत गरेर यो झिटकहियादेखि वार्ड नम्बर 16देखि जुन वार्ड नम्बर 10 मटिअर्वासम्म छ त्यसमा धेरै पहल गरेर नै त्यो बाटो बनाइएको हो। तर त्यसमा केही कारणवश यो कोरोना कारणले त्यो आधा अधुरो बाटो रह्यो। तर फेरि त्यसलाई पहल गर्दा गर्दै त्यो अहिले टेन्डरमा आएको छ, त्यो पूर्णता पाउँछ त्यो बाटो। र यो अपेक्षा चाहन्छु कि एकचोटि मलाई मेयर यहाँको जनताले सहयोग गरेर गरेको, तर दोस्रोपल्ट पनि यो जे जतिको आधा अधुरो योजनाहरू छन् त्यसलाई पूर्णता दिलाउनको लागि म फेरि पुनः मतदान गर्दाखेरि मलाई नै मतदान गर्दा यो जुन आधा अधुरो काम छ त्यसलाई म पूर्णता दिलाउनको लागि प्रतिबद्धता गर्दछु।